गाइज हेर्नुहोस् है टिस्टा खोलाको नजारा। हेर्नु पारिपट्टि हो घरहरू। हेर्नु नि, यो टिस्टा खोलाको दार्जिलिङ जाने बाटो है यो। टिस्टा खोला बढेर चाहिँ यो एक स्ल्याब माथिसम्म आएको थियो अरे। घरहरू हेर्नुहोस् न, बाटो छेउको घरहरू। टिस्टा खोलाको साइडमा बनिँदै गरेको रेलवे ब्रिज भनेर देखाउँथ्यो, काम हुँदैछ भनेर। आज त्यही ब्रिज कुन अवस्थामा छ हेर्नु त लु। मुनि केही पनि छैन, हेर्नु सबै। यो बाटो हेर्नु नि, दार्जिलिङ जाने बाटो, सिलगढी जाने बाटो यो, यसो घुमेर कालिम्पोङ आउने बाटो हो यो। आज अवस्था हेर्नुहोस् आजको यो टिस्टा खोला कस्तो चाहिँ। र टिस्टामा जुन परिवारहरूले आफ्नो घरहरू गुमाए है, आफ्नो सम्पत्तिहरू सरसामानहरू गुमाए, आज ती परिवारहरूलाई कस्तो चाहिँ फिल भइरहेको होला, सोच्नै नसक्ने है। जाउँ तल ग्राउन्ड जिरोबाट तपाईँहरूलाई देखाउँछु। यो चाहिँ टिस्टा पुरानो ब्रिज, पुरानो पुल र घरहरू सबै खाली छ अहिले। त्यो राति सबैजना विस्थापित हुनु भनौँ, अब सर्नु कर लाग्यो। र तपाईँहरूलाई टिस्टाको जलस्तरको अलिकति घटेको दृश्य चाहिँ देखाइरहेको छु। जाउँ अब म अलिक परबाट पनि गएर खिचेर तपाईँहरू देखाउने प्रयास गर्नेछु। अन्तसम्म बनेर हेरिदिनु होला है। लागौँ ल हेर्नुहोस् है गाइस, टिस्टा खोलाको जलस्तर बढेपछिको अवस्था टिस्टाको। शारदा भैया ठिकै हुनुहुन्छ?
हजुर, ठिकै, म त ठिकै छु, घर ठिक छैन।
घर चाहिँ ठिक छैन है। हाम्रो यहाँ टिस्टाको बासिन्दा हाम्रो शारदा भैया, उहाँ चाहिँ ठिकै हुनुहुन्छ, उहाँको परिवार पनि ठिकै हुनुहुन्छ, तर घर सबै पानीले तहस नहस बनायो है।
हजुर,
के यस्तो नि, तपाईँले 68को देखेको?
देखेको नि, 68मा 4 तारिकै आएको, दसैँको टिकाको दिन।
हजुर है। तपाईँ कहाँ थियो 68 सालको यसमा?
यहीँ थियो, यहीँ थियो।
यहीँ नै थियो। त्यति बेला चाहिँ कस्तो बिगार गरेन?
ए 68मा नि यो फ्ल्याटको टाइममा म यहाँ थिएन कि, त्यो सुनार छैन, सुनारको अगाडि घर थियो नि हाम्रो मिठाई दोकान हो, त्यहाँ थिएँ।
ए
68 69मा चाहिँ म यहाँ आएको टिस्टामा,
ए अच्छा अच्छा, 68को बादमा आएको?
बादमा आएको।
ए हेर्नु,
यहाँ त पुरा अग्लो माटो, यहाँ थियो पुरा गाडीहरू थियो, युपी गाडीहरू थियो।
सरसामान बाँच्यो कि लग्यो?
सरसामान मेरो भएको चाहिँ भित्रै छ कि भाँडा बर्तनहरू त्यहाँ 4 फुट फिलिङ छ, त्यो भित्र 4 फुट खाल्डा थियो, यस्तो उत्रेर दुईवटा श्रेणी उत्रेर तल जानु पर्ने थियो।
ए
त्यो लेट्रिन बाथरुममा पुरा पेक हो। त्यहाँदेखिको उतापट्टि पल्लोपट्टि घरमा पनि अब आज सफा गर्दैछ, त्यो चाहिँ सफा हिजो अलि अस्ति गऱ्यो, अलिक हिजो गऱ्यो, आज गरेर सफा गर्छ होला आज।
सब पस्नु चाहिँ सक्छ? पस्नु सक्छ?
सक्छ नि।
ए
पस्नु भित्र पसेर बाहिर दैलो खोलेको थियो हिजो हो, दैलो खोल्यो।
खुल्यो दैलो। हेर्नुहोस् है गाइस, टिस्टाको अहिले केही यहाँका मानिसहरूले अलिकति राहत महसुस गरेको होला। खोला चाहिँ अलिकति सामान्य भयो, तर टिस्टाको यो पुरानो ब्रिज भनौँ, टिस्टाको पुरानो पुलपट्टिको हालत चाहिँ यो गतिमा छ। दार्जिलिङ जाने बाटो बाधित छ, बन्द छ, सोर्ने काम चाहिँ भइरहेछ।
पानी त त्यहाँ उसको त्यो छैन घर, त्यहाँसम्म पुगेको नि,
यहाँ माथि माथिसम्म पुगेर है, यो त बलुवा सोरेको होला सब, यहाँ माथि माथिसम्म थियो।
सोरेको नि।
अन्त त्यो राति कहाँ गयो अन्त तपाईँहरू?
हो स्कुलमा, त्यो स्कुलमा गएर जहाँ सोध्दै आउँदै यहाँ
ए के यस्तो नि है, हेर्नु न टिस्टाको।
भित्र हेर्नुहुन्छ, भित्र हेर्नुहुन्छ।
हजुर हेर्नु न, भित्र देखाउनु तपाईँको कस्तो चाहिँ भएको छ।
बलुवा हेर्नुहोस् न,
ल हेर्नु है गाइस, बलुवा हाम्रो यहाँ शारदा भैया टिस्टाको एक बासिन्दा, उहाँ टिस्टामा उहाँको दोकान थियो, यहाँ चिया दोकान। उहाँले चिया दोकान चलाउनु भएको 69 सालदेखिको टिस्टामा बसोबासो गर्दै आउनु भएको र उहाँको घरको चाहिँ अहिले हालत यस्तो।
म त बहुत पुरानो मान्छे यहाँको हो कि, म 50 सालको पहिलो पनि देखेको छु।
हजुर हजुर है। उहाँको घरमा चाहिँ पसेको बलुवा हेर्नुहोस् यहाँ यस्तो हालत छ। आम्मामा, बत्ती आयो है?
लाइन यहाँ यता जोडेको छैन, यता लाइन अलिक खराब छ भनेर नि।
ए जोडेको छैन। ल
यो दैलो खोल्दैन हेर्नुहोस्,
यो दैलो खोलिँदैन अरे। ए उहाँको भित्र रुम रहेछ, यो रुममा पस्नुलाई दैलो पुरै बलुवा पसेर दैलो खोलिँदैन।
बलुवा पसेर।
यस्तो हालत भएको छ गाइज टिस्टामा यो जलस्तर बढेपछिको घरको हालत चाहिँ यस्तो छ।
यो ड्रम नि, यो ड्रम यहाँ थियो भित्र, पानीले कसरी निकाल्यो
आमामा हेर्नु ड्रम पुरेर पानीले ठेलेर
ठेलेर। अब यहाँलाई
घरको हाइट हेर्नु नि गाइस, मेरो यहाँ टाउकोले लाग्ला लाग्दा जस्तो भइरहेछ। यतिसम्म चाहिँ बलुवा पसेको छ। बलुवाको हाइटले गर्दा छाना चाहिँ यहीँ माथि छ। हेर्नु यो टाउकोले, मेरो टाउकोले छुला जस्तो भइसकेको छ। यति हाइटमा चाहिँ बलुवा पसेको छ। र उहाँको यहाँ हेर्नु नि, यो त दोकान है, यो घर अगाडिपट्टि दोकान हो, उतापट्टि दोकान।
यो चाहिँ घर थियो हाम्रो पल्लोपट्टि दोकान, यताबाट हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न यता।
उहाँको लु हेर्नुहोस् है, अब यो चाहिँ कति हाइट होला यो यहाँ पस्नु भने म चाहिँ घोप्टेर पस्नुपर्छ। कतिको चाहिँ हाइटसम्म बलुवा थुप्रेको होला हेर्नुहोस् है।
यहाँ मुनि 4 फुट अझै छ।
अझै 4 फुट यहाँ मुनिसम्म।
अब यहाँ हेर्नुहोस्
यो उहाँको टोइलेट बाथरुमहरू होला, यो किचन उहाँको।
उताको बाटो, यो चाहिँ किचन, किचन
लु हेर्नुहोस्, नपस्नुहोस् हुन्छ।
किचन हेर्नुहोस् हो। यहाँनिर जाली छ, भाँडा बर्तन त यताबाट गएन होला हो, कोही पुरेको छ होला हो।
गएन गएन, यहीँ सब पुरिएको छ।
यहाँनिर के अरे ग्यास चुल्हाहरू छ छोपेको, मिक्सी मेसिनको तार मात्रै देख्दैछ, मिक्सीको पत्तै छैन।
गाइस हेर्नु त, यस्तो हालतबाट त म यहाँ घोप्टिनु पर्दैछ। यो हाइट कमसेकम 8 फिट 9 फिट हाइट भएको घरमा म चाहिँ घोप्टिनु पर्दैछ। ए भन्नु मतलब कहाँसम्म चाहिँ हेर्नु, यो उहाँको ड्रमहरू छोपिरहेछ, बलुवा चाहिँ यहाँसम्म पसेको छ। उहाँको यो किचन हो, किचनको हालत यस्तो छ। लु हेर्नुहोस्, बलुवा चाहिँ कति चाहिँ पस्यो, पानी चाहिँ कति चाहिँ पस्यो होला।
यो चाहिँ लेट्रिन बाथरुम यो पनि हो।
लेट्रिन बाथरुम उहाँको यो।
त्यहाँ त्यो बार छ, त्यहाँ मुनि 4 फुट त्यहाँ बार छ मुनि हो।
अन्त हजुर उहाँको दोकान यतापट्टि है।
अब यता हेर्नुहोस्, यो चाहिँ दोकान, यो पनि लेट्रिन बाथरुम हो।
आमामामा
दैलो बजाएर यहाँ ल्याइदिएको छ, दैलो यहाँनिर थियो। यो बलुवा हेर्नुहोस्, सिमेन्ट छाना उकाइदिएको छ, सिमेन्ट बलुवा हेर्नुहोस् न कति भरेको छ।
यहाँसम्म आइपुगेको छ। खोला त यहाँभित्र पसेको थियो। यो उहाँको दोकान हो, यो दोकानको ब्याक साइड हो, यो उतापट्टि दोकान थियो।
हजुर,
हेर्नु त अन्त अलिकति सार्दा भाइ सिँढीमा चढेर खिचौँ म। यस्तो छ गाइस हेर्नु यहाँ टिस्टाको हालत। यो खोला चाहिँ अलिकति सामान्य भएर घटेर तल पुगेको छ। यो खोला चाहिँ बढेर आएर चाहिँ यहाँ भित्रसम्म, यहाँ हाम्रो शारदा भैयाको दोकान, जो चाहिँ टिस्टाको पुरानो बासिन्दा पनि हुनुहुन्छ, उहाँको दोकानको हालत यो भयो भने चाहिँ यहाँदेखिको उताको यो गाउँ, यो यहाँ डल्लै एउटा कलोनी थियो, डल्लै गाउँै थियो एउटा, यो गाउँ डल्लै नै लग्यो पानीले।
यहाँनिर मेरो रुखहरू थियो,
रुखहरू सब भँचाएर लग्यो।
सब लगिदियो, आँपको रुख थियो।
देख्दैछ अलिअलि। साह्रै दुःख लाग्दो घटना। अब
यो मुनि तल छ एक तला घर, त्यो घर पनि पुरिदिएको छ,
एक तला माथि छु मैले, एक तला मुनि चाहिँ डल्लै बलुवाले पुरेको छ घर।
पुरेको छ।
एक स्ल्याब मुनि चाहिँ, एक स्ल्याब त डल्लै पुरेको छ बलुवा पसेर है।
हजुर,
शारदा भैयाको हेर्नु त यो उतापट्टि चाहिँ यो त खोलिँदैन नि दैलोहरू, त्यस्तो हालतमा छ हेर्नु। अब यहाँनिर पस्नु हो भने ठोक्किन्छु म है, त्यस्तो भइरहेको छ। यो 7 फुट 8 फुटको दैलोमा पस्नु सक्दैन।
यो चाहिँ अलिक पक्का थियो कि भत्केन, नभए यो भत्काइदियो भए त घर जाने थियो नि।
भत्केन रहेछ है। हुन्छ शारदा भाइ, लु के गर्नुहुन्छ अब? यस्तै छ, केही राहत सामग्रीहरू पाउँदैछ?
पाउँदैछ अलिअलि, थाप्दैछ, थाप्दैछ।
पाउँदैछ है अलिअलि भए पनि। ल ल ल हेरौँ अब है, भगवान्को दयाले जान चाहिँ जोगियो है, त्यो नै ठुलो कुरो हो मान्छेको।
जान्छु हजुर।
बिस्तारै अरू कुरो त बिस्तारै अब जुटाउँदै जानु जाउँला नि, प्रभुले जुटाउला। र यहाँ चाहिँ हेर्नु उहाँको दैलो खोलिँदैन अब।
अब यसलाई चाहिँ मुनिबाट बिस्तारै बिस्तारै पानी हाल्दै खोल्नुपर्छ।
अब समय लाग्छ बिस्तारै। हुन्छ शारदा भैया, बस्नुहोस् ल, गएँ ल।
हुन्छ हुन्छ।
के गर्नु, बिचराको घरको अवस्था यस्तो भएको छ। ल, यो चाहिँ उहाँको घर, यो चाहिँ खनेर निकालेको अरे अस्ति गाडी त। आम्मामा, हेर्नु नि, यो घरहरू सबै त लगेर भत्काएर कस्तो चाहिँ भएछ। आम्मामामा, सानो ढिप थियो यहाँनिर, तल थियो यो त, अहिले त यहाँ आइपुगेको छ। हेर्नु नि, भाबीको सब्जी दोकान हेर्नु नि। यहाँबाट देखाउँछु तपाईँहरूलाई, यहाँ मुनिको एउटा चाहिँ गाउँ यो यहाँ डल्लै घरहरू थियो, देख्नुहुँदैछ यो गाउँ। म उभिएको यो ठाउँ डल्लै एउटा गाउँै थियो, यहाँनिर कोलोनी नै थियो एउटा, डल्लै कोलोनी नै लग्यो पानीले। ल, म पनि लाग्छु अब चाहिँ। हजुरहरूलाई टिस्टा खोलाको एक नजारा खोला घटे पश्चातको भनेर देखाउनु आएको। हेर्नु नि, गाडीमा त बलुवा बलुवा भरिरहेको छ गाडीमा।